दर्शक नमस्कार, अहिले चाहिँ हामी धरानको भाटभटेनीमा आइपुगिसकेका छौँ। यहाँ चाहिँ हिजो भदौ 24 गते जेएनजी ग्रुपद्वारा आयोजना गरेको आन्दोलनमा आएका आक्रोशित युवाहरूको भिडले चाहिँ यहाँ धरानको भाटभटेनीमा लगाएको आगो आज भदौ 25 गते साँझ 5 बजीसम्म पनि निभ्न सकेको छैन।
हेर्नु होला, सामानहरू चाहिँ यसरी ट्रलीमा चाहिँ सारिँदैछ। यो नजलेको सामानहरू चाहिँ साह्रै नै दुःखदायी भएको छ है। यहाँ हेर्नु होला, एकदम साह्रै नै दुःख लाग्यो। यो भाटभटेनीबाट धेरैले रोजीरोटी पाउनुभएको थियो भने यहाँ किनमेल गर्न आउनुहुने ग्राहकहरूले चाहिँ यहाँनिर टेम्पू सफारी चढ्दाखेरि टेम्पू सफारीबाट पनि उहाँहरूको पनि रोजीरोटीको कुरा थियो, उहाँहरूले धेरै रोजगार पाउनुभएको थियो। अहिले यस्तो सखा भएको छ, यस्तो चाहिँ नगरिदिनु होला कुनै पनि आन्दोलनमा भन्न चाहन्छौँ। र जेएनजीको नाममा चाहिँ यहाँ धेरै घुसपैठ भएको देखिन्छ। यो
त्यो झरेछ त्यो माथि एसीले हालेको क्या त्यो उयो छाना, त्यो एसीले चिसो बनाउने छाना क्या, उ त हुँदैन हो। ए त्यही झरेको छ नि, कत्रो झरेछ। नाश भएछ बिचरा।
ए उयो यो
त्यो चिसो बनाउने कोठाहरू क्या, टेम्परेचर क्या।
ए त्यहाँ मान्छे थियो भन्छ निकाल्यो, मान्छे पनि थियो भन्दै हुन्छ तिनजना।
क्या मान्छे त निस्क्यो होला होइन नानी?
के भन्दैछ ऊ त्यहाँ? खोइ कम्युनिकेसन त्यहाँ नहुँदा अहिले त्यही झरेर लाग्छ टाउकोमा। हेर्नु होला, यहाँनिर सबै सामानहरू जलेर ध्वस्त भइसकेको छ। ए बुहारी नानी नमस्ते भाग्यमानी हो।
ए गरेको यहाँ बसेर
ल ल ठिक छ ठिक छ ठिक छ ठिक छ। ल ल अरू ठिक छ।
हुनुहुन्छ, टन्नै हुनुहुन्छ, तर सबै पानी डुबेर है सामान सबै बर्बाद भएको छ।
त्यही त नि, हो त नि, हो त्यही त।
सबैजनाले सहयोग गरेर
को आयो?
तपाईँले हेल्प गरे त हुन्थ्यो होला।
हामीले पैसा हेल्प गर्न के म तिमीहरूलाई सपोर्ट गरिदिन्छु।
अन्त
के को लागि? जाउँ सपोर्ट गरिदिन्छु नि त। अहिलेको जल्दो बल्दो बडी बिल्डरको आन्टी भाइरल हुन्छ होइन फेरि जाँदैछ छिटो।
तारिक गिरिरहेको छ मलाई।
राइट साइडतिर लेफ्ट साइडतिर त्यसलाई भन त्यहाँ चाहिँ ट्रक लोड भइरहेछ नि, त्यहीँ छु
रहेछ क्या अब चाहिँ। यतिमा चाहिँ मार्न सक्यो भए पनि हुन्छ नि।
सिलिन्डरहरू रेडी छ पर्खिनको लागि 10-15वटा 10वटा त लागि नै
सिलिन्डर चाहिँ माथि ड्रोनबाट हेरेको कि सिलिन्डरहरू पनि रहेछ कि माथि छतमा छ नि त।
अझै छ
अनि त्यो सोलरको ब्याट्रीहरू पनि कहीँ छ। यो भित्र पनि फ्याक्ट्रीहरू हो। माथि पुग्यो भने चाहिँ अलिक डेन्जर हुन्छ क्या, छतमा पुग्यो भने चाहिँ।
नजानु भन्नु मलाई
रोहितजी अघि जानुभएको त अब यो माथि त यस्तो छ भित्र।
उहाँहरूलाई चाहिँ नजानु भन्न मिल्दैन?
कसलाई?
उहाँ त्यो बसेकोहरूलाई।
उहाँहरू त अनि मार्ने हो नि त वन केन्द्रको।
सर।
ए हो,
अनि
मैले पनि अघि एकजना भाइले भनेको सुनेको, हिजो थियो अरे होइन।
ए
अब त्यो यो जलाउन टिप्नु हो होइन, कहाँ छ भन्दा
अन्त मऱ्यो नि निसासी हामी भन्दै थियो अरे।
निसासिम भन्दै थियो अरे।
पुरै हामी बस्न सक्ने फोन गएको थियो अरे भन्दै थियो क्या।
अरे त
त्यो चोर्ने कि आगो लाउने थियो अरे हौ?
होइन नि,
आगो लाउने चोर्ने हो यो, माथि गयो मुनि आगो लगाइदियो भाग्नु पर्छ।
त्यहाँ बन्द थियो त
आगो लगाएपछि निक्लिनु सकेन होला क्या मुनि।
ए अच्छा,
कि अरू उयोहरू होला।
भगवान्ले त के न के गर्छ क्या उनीहरूलाई, पाप चाहिँ काम जसरी पनि।
बा स्टाफहरू हो कि स्टाफहरू भयो त होइन।
स्टप त होइन होला मेरो विचारले, स्टप त टोडफोड गर्दा भएको होला।
अन्त
यति समय आगो मार्न नसक्नु भनेको त
अनि हो नि दाइ, कस्तो के म त मारी पो सक्यो होला भनेको।
हामी ढुङ्गेमै छौँ क्या, त्यही भएर भन्ने।
ढुङ्गे युगमै छौँ हो, सही हो,
हामीसँग इक्विपमेन्टहरू केही पनि छैन नि त।
त्यही त
हो सही हो, एकदम केही छैन हाम्रोसँग।
हामीले बल जस्तो जे गऱ्यौँ त्यसले भयो भने नत्र
हो हेर्नु त, हिजोको कुरा आजसम्म नसक्नु भनेको एउटा कुरा, एउटा डिपार्टमेन्टमा ढुङ्गे युगमा त हो नि।
अनि
बराको दमकल आयो अघि होइन एउटा, फेरि गइसक्यो कि बरादेखि आइदियो धरानको दुईवटा, अनि अरू अरू स्थानीय स्रोतबाट हाम्रो उयोहरू पनि भेला भइरहेछ क्या, पानीको ट्याङ्करहरू दिइरहेछ होइन।
हो
अनि हाम्रो कतिसम्म चाहिँ यो उयो छ क्या हामी।
यति बेला पानी एक राउन्ड घुमेर आएको, कहीँ खुल्ला छैन केही पनि होइन, सेक्युरिटी पनि छैन
मेयर साहबको टिमले पो गर्नुहुन्छ है। मेयर साहबको टिमले हो, स्वतन्त्र नागरिकहरूले गर्नुभएको
होइन। उहाँहरू पनि हुनुहुँदो रहेछ, गरिदिँदै हुनुहुन्छ
के भन्नुभयो दाइ?
सहयोग गर्दै हुनुहुन्छ।
होइन। बजारहरू केही खुल्ला छैन क्या उतातिर दोकानहरू क्या, सब्जी मन्डी त ठिकै छ, अरूतिर हेर्दा दोकान सेक्युरिटी नै छैन।
ए सब्जी दोकान पनि छैन?
अनि तपाईँलाई यहाँ कुट्यो भने 5 मिनट कसले के गर्नु सक्ने स्थिति छैन।
कसले के गर्छ?
अनि त्यही भएर बेलामै
सबैजनाले चाहिँ यसरी चाहिँ होला यहाँ उद्धार गर्दै हुनुहुन्छ।
यो टिप्नु यता तपाईँहरू यता
होला यहाँ बाँकी रहेको सामानहरू चाहिँ यसरी सबैजनाले ओसार्दै हुनुहुन्छ। हेर्नु होला यहाँनिर सबैजना यसरी जुट्नु होला है। यो सामानहरू जोगाउनुको लागि चाहिँ निकै नै सबै क्षति पुगिसकेको छ। माथि चाहिँ पुरा ग्यासहरू पड्किरहेको छ भन्दै हुन्छ। माथि चाहिँ निकै नै ग्यासहरू छ भन्दै हुन्छ। ड्रोनबाट हेर्दाखेरि अझै पनि पड्किने माथि एकदम पड्किरहेको छ। हेर्नु है, दारू नियन्त्रणका यहाँ सरहरूले चाहिँ माथि यसरी चाहिँ भित्र चाहिँ काम गरिराख्नु भएको छ। हेर्नु, जोखिम मोलेर भए पनि काम गरिराख्नु भएको छ। हिजो 24 गते, भदौ 24 गते लगाइएको यो आगो आक्रोशित युवाहरूले लगाएको आगो चाहिँ यो हेर्नु होला यस्तो भएको छ धरानको भाटभटेनी।
मान्छेलाई पनि लास्टै बिस्तारै गर्दै
चाहिँ सबैजनाले यसरी चाहिँ सामानहरू चाहिँ बाँकी रहेको सामानहरू चाहिँ ओसार्ने काम पनि भइरहेको छ। साह्रै दुःख।
अलिक सेफ भएको रहेछ, के छैन होइन। शङ्कास्पद मान्छेहरू सामान टिप्ने पनि होला यहाँ, यसो टिप्दै गर्नुपर्छ हामीले। यो गोदामको मुनिको क्या।
यो मुनि रहेको गोदामको सामान चाहिँ यसरी चाहिँ स्थानीयहरूले चाहिँ युवाहरूले नै यहाँ सहयोग गर्दै हुनुहुन्छ थन्क्याउनको लागि चाहिँ। निकै नै क्षति पुगेछ। धन्न यहाँनिर यो भाटभटेनीको छेउछाउमा चाहिँ घरहरू जोडिएको छैन, त्यही भएर अलिकति यहाँनिर आत्तिहाल्नुपर्ने पनि छैन। हेर्नु होला।
यहाँ यो तल गोदामको सामानहरू यसरी निकाल्न सफल भइरहेको हामी देख्न सक्छौँ। यहाँ।
दाजुभाइ दिदीबहिनीहरूले पनि सघाइराख्नु भएको छ। अरू स्थानीय जनताहरूले पनि खटिराख्नु भएको छ। यसरी युवा पुस्ताहरू पनि खटिराख्नु भएको छ।
होइन, उता पनि राखेको होला।
उता पनि सामान लगिरहेको छ। अहिले कुदेले झ्याप पार्नु हो नि, हो। यहाँ चाहिँ गाडीमा नअटेको सामानहरू चाहिँ यतातिर लगेर राख्दै हुनुहुन्छ, हेर्नु होला।
झन् माथिपट्टि त ग्यास अरे। हो नि त,
बारुनी यन्त्रको टोलीले चाहिँ यसरी
ए भुइँमा सिसाले लाग्छ होला। यो भाइहरू गइरहेछ नजिकमा फेरि।
अस्ति बन्जर भयो धरानको भाटभटेनी। हो, यहाँ स्वतन्त्र नागरिक समाजका यहाँ मेयर साहबको टिमले चाहिँ यहाँ पनि सघाउनु भएको छ।
हेर्नको लागि र यो कार्य चाहिँ एकदम
सामानहरू निकाल्नको लागि सघाउनु भएर जानुभएको छ र अझै यहाँ सघाउँदै हुनुहुन्छ र स्थानीय युवा युवतीहरू सबैजनाले सघाउँदै हुनुहुन्छ यहाँनिर सामान झिक्नको लागि।
चाहिँ एकदमै कुशल परेको कारणले गर्दा पनि यो सामानहरू चाहिँ सकेसम्म चाहिँ निकाल्ने कोसिस गरिरहनु भएको छ।
यसरी चाहिँ यहाँ सामानहरू लोड गरिँदैछ यो गाडीमा चाहिँ। यो यहाँ चाहिँ प्याक भएर चाहिँ अहिले साइडमा पनि राखिएको छ।
तेल सकियो गाडी
पेट्रोल घुमेर माग्नु नि। आगोको मुस्लो आउनु थाल्यो है भित्रबाट, हेर्नु होला।
छैन, अहिले चाहिँ झन् आगोको मुस्लो भित्रबाट चाहिँ हामी देख्न सक्छौँ।
म झन् हेर्नु आगो बलेको हेर्नु त। आम्मामामामामा, अलिक जोगिनु है।
धरानको भाटभटेनी राति दक्षिण बजेको लागेको आगो चाहिँ झन् चाहिँ अहिले धुवाँ कालो मुस्लो देख्न सक्छौँ।
धेरै दुःखद भयो, के गर्नु।
र त्यसै गरी यहाँ तलको चाहिँ निभाइसकेको छ भनेदेखि तलको चाहिँ सामानहरू पनि निकाल्ने कार्य चलिरहेको छ। र सामानहरू
फेरि अर्को दमकल आउँदैछ पानी लिएर।
पर्खिँदै पनि छ।
ओ माथि पड्किँदै नि थियो।
प्रहरी भाइहरू
त्यो साइडमा उयो थियो नि त, कुसनहरू थियो क्या त्यो साइडमा, त्यही भएर
धरान उपमहानगरपालिकाको अर्को दोस्रो दमकल पनि आइसकेको छ पानी लिएर। यहाँनिर चाहिँ अर्को दमकलले पानी लगाइरहेको अवस्था छ, हेर्नु होला। बाटो चाहिँ छोडिदिनुपर्छ है।
छोड्नु भन्छ झन् त्यहाँ उडिरहेको छ।
अन्त नि मैले
अझै छोड्दैन भइहाल्यो नि, छिटो त हुन्छ होइन,
अन्त नि ए लै त्यही त नि,
गाडी घुमाउनुलाई त्यही त हौ।
सहयोग गर्ने भन्दा पनि रम्तीहरू नै धेर छ।
अनि
यत्रो युवाहरू छ नि, एकैछिनमा निकालिसक्थ्यो नि यतिखेर।
हजुर
त्यत्रो युवाहरू छ, झारझुर गर्नु भने त एकैछिनमा सक्थ्यो नि त होइन।
बिचरा छोरी मान्छेले यहीँको स्टाफहरूले गरिरहेछ त।
हिजो एउटा छोरी मान्छेले कति होइन एक्लैले गरेको।
अनि मान्छे चाहिँ यो चाहिँ
यो भाटभटेनीको यो गाडीमा चाहिँ सामान लोड गरिसकेको छ।
निकालिएको हो, यो चाहिँ भएको हुनाले गर्दाखेरि र यहाँ भवनमा चाहिँ अझै पनि आगो निभाउन सफल भएको छैन। र सबैजना खटिरहनु
यो सामान ओसारिँदै हुनुहुन्छ। यो भाटभटेनीको यो ट्याङ्करमा चाहिँ हेर्नु होला, यहाँ गोदाममा रहेको सामानहरू अरू त जलेर ध्वस्तै भइसकेको छ हेर्नु होला। लिफ्टको छेउमा हेर्नु त आगो बलेको।
कत्रो ठुलो बलिरहेछ, आम्मा टन्ननन्न बलेको रहेछ।
हेर्नु होला, अझ पनि आगो यहाँनिर बलिरहेछ हेर्नु त यहाँनिर।
ओ त्यही त हेर्न सक्छ नि त्यो लिफ्टको उतापट्टि को यति ठुलो आगो बलिरहेछ क्या, एकदम हामी देख्न सक्छौँ। My God, यो आगो चाहिँ निभाउन अझै गाह्रै छ।
दर्शकबिन अर्को दमकल पनि आइपुगिसकेको छ। ए बाटो छोडिदिनु दमकललाई।
बाटोमा बसेर मान्छे सबै
बरा क्षेत्र नगरपालिकाको यो दमकल पनि अघि पनि आएको थियो र अहिले पुनः पानी भरेर फेरि आइपुगिसकेको छ हेर्नु होला। र धरान उपमहानगरपालिकाको दुईटा दमकल अलरेडी यहाँनिर यहाँ पानी यहाँ छम्केर आगो निभाउने कार्य भइरहेको छ।
यहाँबाट नि उकालेको यो साइडमा पनि हानेछ क्या है,
यहाँ अर्को पनि बुद्ध ढुवानी बुद्ध निर्माण सेवाबाट पनि यहाँ पानी चाहिँ यसरी ट्याङ्करमा ल्याएको थियो हेर्नु होला।
यताबाट चाहिँ गरेको है,
दुःख लाग्यो। यहाँ आर्मीको टिमहरू पनि यसरी हिँड्दै हुनुहुन्छ हेर्नु होला।
खटिरहेको हामी देख्न सक्छौँ।
सुरक्षाको लागि खट्दै हुनुहुन्छ यहाँ नेपाल आर्मीका टिमहरू, नेपाली सेनाहरू। हेर्नु होला, यो चाहिँ भाटभटेनीको सुपर मार्केट हो। यहाँ चाहिँ एकदमै कसैले पनि यस्तो चाहिँ नगर्नु होला है। यहाँबाट चाहिँ धेरै युवाहरूले चाहिँ रोजगार पाउनु भएको थियो र टेम्पो व्यवसायीहरूले पनि आफ्नो रोजीरोटी चाहिँ अर्थात् टेम्पो व्यवसाय गरेर चाहिँ यहाँ ग्राहकहरू ओसार्नुहुन्थ्यो र उहाँहरूले पनि आफ्नो व्यवसाय सञ्चालन गर्दै आउनुभएको थियो। अहिले चाहिँ यो दसैँको मुखमा यस्तो भएको छ, साह्रै दुःख लागिरहेको छ। देशमा चाहिँ यस्तो स्थिति आइसकेको छ र यस्तो सुपर मार्केटहरू यसरी जल्नु पर्दाखेरि चाहिँ साह्रै दुःखदायी भइरहेको छ। धेरै युवाहरू बेरोजगार भइरहेका छन्। यस्ता मार्केटहरू चाहिँ जोगाउनुपर्छ भन्न पनि चाहन्छौँ, त्यस्तो सुझाव पनि दिन चाहन्छौँ। सबैले जोगाउनुपर्छ है यस्तो सुपर मार्केटहरू, कसैले पनि यस्तोरी आक्रोशित भएर चाहिँ जलाउने काम नगर्नुहोला भन्ने सन्देश सुझाव पनि दिन चाहन्छु। र हजुरहरूले यदि हाम्रो यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने हाम्रो दिव्य रोशनी च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र अन्यथा नसम्झिनुहोला हामीले भनेको शब्दहरूलाई, किनभने देश बनाउनु छ भने यसरी तोडफोड गरेर होइन, जोडेर चाहिँ गर्नुपर्छ भन्ने सुझाव पनि दिन चाहन्छौँ हजुरहरूलाई।